अनकन्स्टिट्युसनल कन्स्टिट्युसनल एमेन्डमेन्ट्स भनेको हुनाले यसमा हामी बढी फोकस कहाँ गर्नु पर्ला भनेदेखि त्यो basic structure of the constitution खास गरी हाम्रो जस्तो ठाउँमा चाहिन्थ्यो कि चाहिँदैन थियो, एउटा त्यति बढी फोकस गर्नु पर्ला जस्तो मलाई लाग्छ। अर्को फाइनली हाम्रो श्यामजीले भन्नुभयो नि यो के अरे इन्डिपेन्डेन्ट, इम्पार्सियल र कम्पिटेन्ट जुडिसियरीको आवश्यकता छ जस्तो मलाई लाग्छ क्या। त्यो कोर्टमा मुद्दा लिएर गयो, अब त्यो हाम्रो कोर्टले चाहिँ नि फेरि अर्डिनरी ऐन एमेन्डमेन्ट र कन्स्टिट्युसन एमेन्डमेन्ट एउटै आँखाले हेरिदियो भने त्यो त चौपट भइगयो नि, देशै ध्वस्त भइगयो नि। त्यसले गर्दा अनि हाम्रो के भने हाम्रो म डेलिबरेटली त्यो युज गर्ने गरेको छु। हाम्रो देश चाहिँ के भनेदेखि त्यो संविधानलाई दोष दिने चलन छ, देश हामी छाडा छौँ, हाम्रो पार्लियामेन्टेरियन डिसिप्लिन छैनन्, अनि त्यो कन्स्टिट्युसनमा के लेखेको छ पनि थाहा नहुने खालका छन्। त्यसले गर्दा कुन एमेन्ड हुन्छ कुन हुँदैन त्यो चाहिँ नि फरक खाला जस्तो मलाई लाग्छ। त्यसले गर्दा म के देख्छु भने एउटा हाम्रो जस्तो ठाउँमा एटलिस्ट यो सबै इलेक्टोरेट लिटरेट नहुन्जेलसम्मको लागि एउटा सेफगार्डको रूपमा त्यो बेसिक स्ट्रक्चर चाहिन्छ जस्तो मलाई लाग्छ। त्यो झिक्नु नहुने, त्यो 116 हट्न हुन्न जस्तो मेरो मान्यता हो। एउटा 47 सालको संविधानको आर्टिकल 88 आउन सक्यो, 88(1) आउन सक्यो, 2 आउन सक्यो। वास्तवमा 2 त के भने त्यो हाम्रो इकोनोमिक सोसियल कल्चरल राइटको लागि वास्तवमा अब हामीले के गर्न लाग्यो भनेदेखि त्यो त अब पर्खालै बढी बनाए पनि त्यतापट्टि जाने गरेर अलिकति बिग्रिए मात्रै हो हाम्रो, त्यो त आवश्यक थियो। अर्को हाम्रो त्यसको विशेषता के हो भनेदेखि हाम्रो हुन त इन्डियनले हाम्रो चाहिँ नि यो न्याय परिषदबाट उनीहरूले यो हाम्रो के अरे कलेजियमको कुरो सिक्यो उनीहरूले, त्यो अर्कै कुरो भयो। तर त्यो बेसिक स्ट्रक्चरले चाहिँ हामीलाई पिआइएलको सिस्टम दियो अनि जुडिसियरी इन्डिपेन्डेन्ट बनाइदियो, त्यो चाहिँ म फाइदा जस्तो देख्छु। अब तपाईँको कुरोमा आउँदाखेरि के भनेदेखि त्यो किन यो हाम्रो आर्टिकल 116 फाल्नु हुन्न थियो भन्ने मेरो मान्यता। किनभनेदेखि नि हाम्रो त्यो दुईवटा पावर छ नि, एउटा त्यो कन्स्टिट्युसन पावरलाई चाहिँ इन्डियन सुप्रिम कोर्टले नै भनेको छ। के भनेको छ भने त्यो कन्स्टिट्युसन चाहिँ नि will of the sovereign people भन्छ नि क्या, त्यो सभरेन पिपल ऐन चाहिँ नि not the sovereign पिपलको, will of the representative of the sovereign people भनेको छ क्या। त्यसले गर्दा के भन्छ भने थियो अनि कन्स्टिट्युसनले के अरे यो लेजिस्लेटिभ पावर अन्तर्गतको कानुनले यो will of the भनौँ will of the representative of the पिपलले will of the पिपलसँग submit गर्नुपर्ने कारण त्यो रे भनेर त्यो व्याख्या गरेको छ त्यो। अब मैले यहाँ तपाईँलाई किन त्यो कुरो भने भनेदेखि नि हाम्रो त्यो बेसिक स्ट्रक्चर अब हामी अहिले हेर्दै जाउँ न, पहिला न्याय परिषदको इक्जाम्पल दिउँ। न्याय परिषद आफैमा त्यो जजको तिनवटा मेजोरिटी, दुईवटा गभर्मेन्टको प्रतिनिधि र एउटा यो एउटा त्यो आफै बेसिक स्ट्रक्चर हो। माने बेसिक स्ट्रक्चर हामी के बुझ्छौँ भने विदिन the कन्स्टिट्युसनको बेसिक स्ट्रक्चर हो। जस्तो इन्डियन सुप्रिम कोर्ट भन्यो नि federalism, parliamentary system, independent judiciary, human राइटहरू आदि भनेर भन्यो। त्यस्तै त्यो न्याय परिषदको मात्रैको फेरि हामीले हेर्ने हो भने मेरो इन्टरप्रिटेसन के हुन्छ भने नि तिनवटा मेजोरिटी जुडिसियल व्यक्तिहरूको भए, गभर्मेन्टको प्रतिनिधि र अर्कोको भनेको। अब त्यसलाई हामीले के गर्यौँ, त्यसको हामीले के गरिदियौँ भने त्यो बेसिक स्ट्रक्चर चेन्ज गरिदियौँ। प्रधानमन्त्रीको प्रति चाहिँदै चाहिँदैन थियो नि, अलरेडी कानुन मन्त्री छँदै थियो नि त्यहाँ त। खोजेको त के भने रन गर्नुपर्ने जजले हो, उसैले चाहिँ छानोस्। उसले कसरी छानोस् भनेदेखि डेली उसको इजलासमा वकिलहरू आइरहेका छन्, कसले कस्तो केसमा कति प्रेजेन्टेसन गर्यो त्यो आधारमा सेलेक्सन गरोस् भन्ने त्यसको उद्देश्य हो नि, त्यसले अरू छान्ने उद्देश्य त होइन। अब त्यसलाई हामीले के गर्यो भनेदेखि त्यहाँ हामीले प्रधानमन्त्रीको पनि थप्न आवश्यकता थिएन, थपिदियो। त्यहाँ एउटा हाम्रो के बिग्रिनु गयो भनेदेखि त्यो त्यसको न्याय परिषदको बेसिक स्ट्रक्चरै ध्वस्त भयो, बिग्रियो त्यो। किनभनेदेखि अब फेरि हाम्रो लिड गर्ने मान्छे पनि त्यस्तै यसमा देखियो, किन उसले प्रपोज गर्यो भने मनी प्रपोज गर्छ भने अपर्च्युनिटी बस्ने खालका मान्छेहरू पर्दै अनि सिस्टम बिग्रिने पनि थियो। अब यो त के भने एउटा सानो जुडिसियरी भयो, केही हदसम्म जुडिसियरी धोका पायो भने धेरै हदसम्म जनताले दुःख पाउँछन्, त्यो धोका पाउनु हुन्न थियो त्यो। त्यस कारण जस्तो त्यहाँ त्यो हाम्रो बेसिक स्ट्रक्चरले चलाइयो नि, त्यो चलाइएको जस्तै अब हाम्रो कन्ट्रीको सिस्टम चलाउनु भएन। किनभनेदेखि हेर्नुहोस्, हाम्रो हिसाब गर्ने भने के थियो भनेदेखि हामी एउटा 17 सालमा कस्तो भनेदेखि एउटा पार्टीलेस भने मतलब के भने त्यसलाई हामीले त्यति बेला युएसएसआरसँग दाजु पनि हुन्छ, किन त्यो कम्युनिजमले त अर्को पार्टी देख्न चाहँदैन, कम्युनिजम फेरि जुडिसियरी इन्डिपेन्डेन्स हुँदैन। त्यस कारण त्यसमा के थियो भनेदेखि त्यो गाइडेड डेमोक्रेसी थियो। अनि त्यसमा के थियो भनेदेखि त्यो बरु त्यति बेला त्यो जज नियुक्ति गर्दा पनि राजाले विरोध गऱ्यो भने त फेरि मेरो गद्दी जान्छ भनेर बरु डराएर राम्रो मान्छे नियुक्ति गर्थे। अहिले त ओपन सिस्टममा कस्तो आइदियो भनेदेखि भरमार भइथ्यो नि यहाँ त अहिले त। त्यस कारण मैले के तपाईँलाई भन्न चाहेको भने यो हाम्रो टपिक्स अनुसार नि त्यो अनकन्स्टिट्युसनल एमेन्डमेन्ट हामी कहाँ टेस्ट भयो, हामी कहाँ टेस्ट हुँदा के भयो, इन्डियन सुप्रिम कोर्टले के भनेको छ त्यो आर्टिकल 368 को कन्टेक्समा खालि त्यो एमेन्डमेन्ट प्रोसिड्योर मात्रै जुडिसियल रिभ्यू गर्छौँ, कन्टेन्ट चाहिँ नि हाम्रो काम होइन भनेर त्यसले भनेको छ त्यो। किन उसले त्यो केशवानन्द भारतीको केसमा गएर अडेको छ त्यहाँ। अब हाम्रोमा के भइदियो भनेदेखि मैले यहाँ आफ्नो कुरो गरेको होइन कि एउटा त अघि तपाईँले पढेकोमा मैले थियो एउटा दुईवटा मेरोमा के पढेको थियो भनेदेखि त्यो सुबोधमान नापित एउटा भयो, अर्को त्यो संसदले त्यो फेडरलिजम लिएर आयो नि, त्यो मोनार्की हटायो नि त्यसमा, र अनि अर्को हाम्रो टिकारामजी नै हुनुहुन्थ्यो अर्कोमा त्यो कुन थियो भने त्यो मेरो तिनवटा परे मलाई पाँचजनाले हरायो नि, त्यो संसद अवधि बढाउनु नहुने, त्यो दुईवटा मध्ये कुन चाहिँ नि मैले के भनिदिएको थिएँ भने यो संसद गयो भने त खतम हुन्छ, किनभने यो पावर भ्याक्युम हुनु हुँदैन, यो रहनुपर्छ भनेको थिएँ, यसको शासनमा अरू पनि जान्छ भनिदिएको थिएँ। अनि दुईवटा एकदममा के भनेको थिएँ मैले, यो अहिलेको इन्टरिम कन्स्टिट्युसनमा चाहिँ नि बेसिक स्ट्रक्चर छैन, तर डेमोक्रेसी भन्ने हो भनेदेखि हर पोलिटिकल सिस्टम र हर कन्स्टिट्युसनमा बेसिक स्ट्रक्चर हुन्छ, अनहिडन हुन्छ भनेको थिएँ। मैले के पनि भनिदिएको थिएँ, नेपाल आइसिसिपिआरको मेम्बर बनिसकेपछि अल्टिमेटली ह्युमन राइट बेसिक स्ट्रक्चर हुने नै भयो भनिदिएको थिएँ। ह्युमन राइटको प्रोटेक्टर, पोलिटिकल सिस्टमको प्रोटेक्टर जुडिसियरी अटोमेटिकली त्यो बेसिक स्ट्रक्चर हुने नै भयो भनिदिएको थिएँ। हामी सिस्टम फेरि मोनार्की टु हामी रिपब्लिकमा गइसकेपछि त्यो हाम्रो बेसिक स्ट्रक्चर हुनेवाला छ भनेर भनेको थियो त्यहाँ। त्यस कारण चाहिँ मेरो मान्यता चाहिँ के भने क्या, खास गरी हाम्रो कस्तो भनेदेखि एउटा मैले आर्टिकल लेखेको थिएँ, त्यो काट्यो अलिकति पाना नपुगेर। हाम्रो सिस्टम कस्तो भनेदेखि त्यति बेला तपाईँहरू जन्मेको थिएन, त्यो पञ्चायतको पालामा एकजना माननीयले एयरपोर्टबाट सुन बोकेर लिएर आयो, थाम्नै नसकेर हल्ले उनीहरू, त्यो माननीय समातिएपछि के भयो भनेदेखि यो 40को 40को दशकको कुरो हो। समातेपछि उसले उहाँ गएर गाउँमा कसरी भाषण गरेछ भने, हेर तिमीहरूलाई बाँध्न सुन लगाएको थिएँ, सरकार बेइमान खोजिदियो भनेर भाषण गर्यो। ऊ क्यान्डिडेट बन्यो, ऊ इलेक्टेड भयो। अब ऊ चाहिँ नि के भने पार्लियामेन्ट्री बनेर गयो, उसले संविधान बनाउने भयो, उसले ऐन बनाएपछि के हुने गयो तपाईँलाई थाहा छ। 42 सालमा आज बम पड्क्यो होइन, आज बम पड्क्यो, भोलि ऐन बन्यो, पर्सि सजाय गरियो। तपाईँहरू सबै कानुनको मान्छे, एक्स पोस्ट फ्याक्टो ल भनेकै त्यही हो नि। त्यो त डेमोक्रेटिक सोसाइटीले बनाउनै सक्दैन नि त्यो, होइन, प्रजातन्त्र त्यो त मिल्नै सक्दैन नि हाम्रो यस्तो सिस्टममा नि। अब मलाई के डर लाग्छ भनेदेखि यो हेर्नुहोस्, अहिलेको संविधान एउटा इङ्ग्लिसमा भनिन्छ नि त्यो हार्ड फट ब्याटल भन्छ नि, बडो बलजबसँग लडेर जितेको लडाइँ भन्छ नि। यो त के भनेदेखि यसलाई प्रिजर्भ एन्ड प्रोटेक्ट गर्ने हो भनेदेखि त यो त एउटा आइडियल हुन्छ। इन्डियामा त्यो केशवानन्द त्यो के अरे ब्याङ्क होइन कि त्यो केशवानन्द भारती 76 भयो नि, त्यसले कस्तो डाइरेक्सन दियो भनेदेखि हामीहरूलाई त्यसैबाट प्रभावित भएर हाम्रो त्यो 116 र अनि त्यो 47 सालको प्रियम्बलमा चोरेको हो नि त्यो, म चोरेको भन्छु। टिकारामजी हुनुहुन्थ्यो भने त्यहाँ एकचोटि हाम्रो लक्ष्मण राजीको बेन्च थियो, उहाँलाई मैले के भनेको थिएँ, श्रीमान यो 88(2 त हामीले इन्डिया प्रेरित भएर लिएर आएको नि यो हाम्रो पिआइएल त भनेर भनेको थिएँ। होइन बलरामजी त्यसो भन्न त कहाँ हुन्छ र, हाम्रो एकचोटि भन्नुभयो क्या भने नि, जबकि हाम्रो कल्चर कस्तो भने इन्डियामा त्यो उसले हाम्रो के अरे त्यो अम्बेडकरले नि, अम्बेडकरको तारिफ हुँदाखेरि उसले के भन्यो, मेरो तारिफ नगर्नुहोस्, Government of India Act already थियो, त्यसको मैले हालेको छु, ओल्डेस्ट कन्स्टिट्युसनको हालेको छु मैले, बाँकी मात्रै मिलाएको छु भनेर भनेको थियो उसले। हामीले त्यसरी लिएर आयौँ। अब मैले यहाँ कसरी हेरिरहेको छु भने क्या, अहिले यो टपिक चाहिँ हुनाले अनकन्स्टिट्युसनल एमेन्डमेन्ट हुनाले हामीहरूलाई त जे पनि एमेन्डमेन्ट हुनसक्छ। त्यो मैले भने त्यो हाम्रो उसको न्याय परिषदकै त्यो बेसिक स्ट्रक्चर एमेन्डमेन्ट होइन। अब अहिले एक व्यक्ति विशेषको लागि पनि एमेन्ड हुनसक्छ। अब साइडमा तपाईँलाई म एकछिन फेरि म अलिकति यताउति डाइभर्ट भइरहेको छु, एउटा अमेरिकन कन्स्टिट्युसनको उदाहरण दिउँ। त्यो एउटा तपाईँले हरेक हामी लयर्समा हुनुपर्ने किताब हो क्या त्यो। वारेन बर्गरको अध्यक्षतामा बाइसेन्टेनियललाई बनाएको रहेछ, त्यो उहाँको अध्यक्षतामा जन्म बनाएको रहेछ त्यो। त्यसको प्रियाम्बलमा के लेख्नुभएछ भने उहाँले नि, यो कन्स्टिट्युसन अहिले पनि अपुरो छ, सधैँ इन्कम्प्लिट हुन्छ, यसलाई कसरी भनेदेखि बाई मिन्स अफ एमेन्डमेन्ट र by means of judicial interpretation मात्र यो एक दिन पर्फेक्ट भएर आउँछ भनेको छ क्या त्यो उहाँले। कन्स्टिट्युसन इट्सेल्फ जहिले पनि इन्कम्प्लिट हुन्छ, तर एमेन्डमेन्ट र यसलाई इन्टरप्रिटेसनबाट पुरा हुन्छ भनेर भनेको छ। अब हामीहरूले के गर्यौँ भनेदेखि अहिले यो जुन लोकतन्त्र भन्ने जुन व्यवस्था भइरहेको छ नि, यसको जुन कन्स्टिट्युसन छ 276 कति यसको धाराहरू छन्, यसले डेमोक्रेसी भनेर हामीले गर्व गर्ने हो भने आज वासिङटन डिसीमा हिँड्ने जुन गोरा अमेरिकनले जुन किसिमको फ्रिडम युज गर्छ नि, हामी यो देशमा त्यही किसिमको फ्रिडम युज गर्न सक्छौँ, त्यही किसिमको ह्युमन राइट युज गर्न सक्छौँ। कन्स्टिट्युसनले चाहिँ हामी के गर्छौँ, हामीलाई पुलिसले अनवान्टेड तरिकाले लगेर थुन्यो भने हामी त्यो कोर्टमा गएर हामी हेबियस कर्पस ल्याउन सक्छौँ। हामी फेरि के भने बालबालिका इन्टेन्सनले गऱ्यो भने कसैलाई असर परेको छ अथवा गभर्मेन्टले जग्गा प्राप्ति गैर तरिकाले गर्यो, हामीले घर उठ्नु पऱ्यो भने हामी डाइरेक्ट गएर कोर्टलाई एड्रेस गर्न सक्छौँ। हामीहरूको त्यो किसिमको फ्रिडम पाइरहेको छौँ। अब यो भइदियो के भने तपाईँको कन्स्टिट्युसनमा पऱ्यो, किन पऱ्यो भनेदेखि बेसिक स्ट्रक्चर महसुस भयो र कन्स्टिट्युसनको विशेषता के हो भनेदेखि ह्युमन राइट त भएन, कन्स्टिट्युसन फन्डामेन्टल राइट पर्ने भयो, फन्डामेन्टल राइट सिटिजनसिपका कुराहरू भए, अनि तिनवटा स्टेटको अर्ग्यानको पावरहरू भए, अनि जो अथोरिटीलाई इन्डिपेन्डेन्ट राख्नुपर्छ तिनीहरू त्यहाँ देखिने भए, अनि सिक्युरिटी फोर्सेसको केही कुरा राखिने भए, अब अहिले साउथ अफ्रिकाले सेन्ट्रल ब्याङ्क पनि राख्थ्यो, त्यो बेग्लै कुराहरू भए, अनि यस्ता कुरा त्यहाँ राख्ने चिजहरू भए। त्यसलाई खल बनाउने बित्तिकै मेरो इन्टरप्रिटेसन के हुन्छ भनेदेखि डेमोक्रेसी र इन्डिपेन्डेन्सी जुडिसियरी खल बनिन सक्छ त्यो। त्यसकारण हामीले के खबरदारी गर्नुपर्छ भनेदेखि यो एउटा हार्ड फट ब्याटल हो यो संविधान पाउनुको लागि। यसमा हामीले बेसिक त्यसै भनेको छैनौँ। सम्भावित तपाईँहरू अहिले चुनेर आउनुभयो, 601 जनाले बनाउनु, तपाईँहरू त बुद्धिजीवी हुनुहुन्छ, विवेकशील हुनुहुन्छ, तपाईँले बनाउनु भयो, हामीलाई खतरा छैन। तर तपाईँको त टेन्युर फेरि 5 वर्ष हो, त्यसपछि तपाईँहरू जति बुद्धिमान हुनुहुन्छ, ज्यादै विद्यमान हुनुहुन्छ तपाईँहरू, अरू बुद्धिमान नआइदिएर फेरि त्यो चेन्ज गरिदियो भने के गर्ने, मानव चेन्ज गर्ने के गर्ने, जुडिसियरी हातले पनि के गर्ने भन्नलाई उनीहरूलाई क्वेसन मार्क र उनीहरूलाई ध्यान आकर्षण गर्नको लागि त्यो चाहिँ त्यहाँ ठडाइदिनु बेस हुन्छ। त्यो झिक्न हुँदैन थियो भन्ने मेरो मान्यता हो। त्यो राख्दैन बित्तिकै के हो भनेदेखि नि त्यो हाम्रो अहिलेको 250 जनाले आफ्नो लक्षण सीमा नाग्न त याद गर्दैन नि, आँट गर्दैन नि। अब हामीले त्यो नै झिक्दैपछि त के हुने भयो त्यसो भन्दाखेरि त हरेक धारा एमेन्डमेन्ट, हरेक धारा एमेन्डेबल छ नि अहिले त, कुनै पनि त्यसमा रेस्ट्रिक्सन छैन नि। अब हेर्नुहोस्, 47 सालले 116 त्यसरी राख्यो, 47 साल पनि एउटा के भने जनआन्दोलन 1बाट आएको, त्यो त्यसले गर्दा नै डेमोक्रेसी लिएर आएको, त्यसले गर्दा नै जुडिसियरी फुल फ्लेजेड बनाएको, त्यसले गर्दा नै ह्युमन हामीले फन्डामेन्टल पाएका हौँ, त्यसले गर्दा नै हामी 24-25वटा आइसिसिपिआरमा सदस्य बन्न पुगेका हौँ, त्यसले गर्दा नै सन्धि ऐनको दफा 9 आएको, ठुलो सेफगार्ड थियो। तिमी आइसिसिपिआरमा सदस्य भइसक्यौ, यहाँ फेरि ह्युमन राइट खुम्चिने कानुन बनाउनु पाउँदैन भनेको नि त्यो एक किसिमको त्यो त बेसिक स्ट्रक्चरले काम गरेको थियो त्यो। अब मैले भने नि तपाईँहरूलाई 250 601 त ज्यादै विद्वान बुद्धिमान हुनुहुन्थ्यो, उहाँहरूले त्यस्तो संविधान दिनुभयो। अब त्यो त्यति विद्वान नभए नि त्यसलाई आफ्नो इमेज थामेर बस्नुभएछ 275ले, भोलि योभन्दा तल गयो र हामीले अनि त्यो फेरि 107 पनि हटाइदिने हो भनेदेखि नि, अनि यो तपाईँले अहिले उठाएको कुरो अब के अरे अनकन्स्टिट्युसनल एमेन्डमेन्ट पनि अनि एमेन्डमेन्ट भइदियो भने फेरि तपाईँ हामीले रिटायर गयो भने के हुन्छ? मानिलिउँ मैले त्यहाँबाट निस्केँ पनि म एउटा सिभिल सोसाइटीको मेम्बर रिटायर गएँ भने अब तपाईँले के गर्नु गर्नुभयो? तपाईँले त्यो धारा 116को सपना देखेर नि अहिले त तपाईँको बेसिक स्ट्रक्चर छैन, अनि गभर्मेन्ट त्यो पार्लियामेन्टले 2/3 मेजोरिटी एमेन्ड गरेर तपाईँको के कपाल दुख्यो? मैले केसँग मूल्याङ्कन गर्ने भन्यो भने हामी के गर्ने यसमा? हुनु पनि हो, स्ट्रिक्टली संविधान, स्ट्रिक्टली कन्स्टिट्युसनल स्पिकिङमा त्यो कुरो त ठिक हो नि त्यो। त्यसको सेफगार्ड जब हामीले धारा 111 देखाउँछौँ, इन्डियामा त धारा 100 चाहिएन, त्यही तपाईँको केशवानन्द भारतीको काम गरिरहेकै छ। त्यस कारण त्यो एउटा चाहिँ आवश्यक थियो जस्तो मलाई लाग्छ त्यो। किनभने हेर्नुहोस् न, हाम्रो यो त्यसले कति राम्रो भनिदियो भने नि, यदि तिमीले यो बेसिक स्ट्रक्चरमा पर्ने, किनभने हामीले कहाँ सम्झिनुपर्छ भने त्योभन्दा अगाडि त्यो इन्दिरा गान्धीको इमर्जेन्सी थियो, अनि फन्डामेन्टल राइट ओभर के अरे direct principle state policy versus त्यो भाइसी भर्सा थियो नि त्यहाँ त, त्यसको चेक एन्ड ब्यालेन्समा त्यो आउनु पऱ्यो नि। त्यो नभइदिएको त के हुन्थ्यो त्यो भन्न सकिँदैन थियो। त्यसले गर्दा नै यो भयो। अनि उसले कति राम्रो सम्झ्यो हेर, यो के अरे कन्स्टिट्युसन एसेम्ब्ली बनेर इन्डियाको कन्स्टिट्युसन लेखियो, दुई वर्ष चाहिँ जुन लाग्यो, अब त्यसलाई त्यो प्रोटेक्सन गर्नुपर्ने त्यहाँ क्वेसन आयो। त्यस कारण यदि तिमीले अहिले हामीले आइडेन्टिफाई गरेको बेसिक स्ट्रक्चर वा जति धाराहरू छन्, जस्तो भनौँ न पोलिटिकल सिस्टम, फन्डामेन्टल राइटहरू भए, जुडिसियरीहरू भए, अनि त्यो हाम्रो पार्लियामेन्ट्री सिस्टमहरू भए, यो चेन्ज गर्नु पऱ्यो भने त तिमी त्यो जनताको प्रतिनिधिको हैसियतले, जनताको डाइरेक्ट प्रतिनिधिको हैसियतले बनाएको एसेम्ब्लीले गरेकोमा चेन्ज गर्नु पऱ्यो भने अहिले तिमीले त्यो अधिकार त प्रयोग गरेको होइन, अहिले त जनताको प्रतिनिधिको अधिकार मात्रै प्रयोग गरेको, डेलिगेट लेजिस्लेसन प्रयोग गरेको। अर्को फोरमबाट त यतापट्टि जोड दिनुपर्ने एउटा। अब अर्को के भने त्यो हाम्रो अनकन्स्टिट्युसनल कन्स्टिट्युसनल एमेन्डमेन्ट चाहिँ मैले यहाँ कसरी देखिरहेको छु भने तपाईँको यो चाहिँ कुरो मलाई बोल्न पनि मन लाग्छ, बोल्न डर पनि लाग्छ। मैले फेरि कसैलाई डिसरेस्पेक्ट गरेँ होइन, तर म के देख्छु भने यसमा हाम्रो यो यसको साथसाथमा जानलाई नि यो भन्न खोजेको के भने अनकन्स्टिट्युसनल कन्स्टिट्युसनल एमेन्डमेन्ट भन्नाले यदि हाम्रो पार्लियामेन्टरी गतिविधि र एमेन्डमेन्ट प्रोसेसको डिस्कोर्स भयो भने आपत्ति छ भन्नेपट्टि तपाईँको ध्यान जान खोजेको पनि हुनसक्छ जस्तो मेरो आफ्नो आफ्नो इन्टरप्रिटेसन क्या। कता त्यो डिस्कोर्स भइदियो भने त फेरि एक्सिडेन्ट पर्छ नि त, कन्स्टिट्युसन एडमिनिस्ट्रेसन एक्सिडेन्ट पर्नु भनेको मतलब फेरि देशै एक्सिडेन्ट पर्नु हो। त्यो नहोस् भन्नको लागि नि त्यो इक्वल्ली त्यो सेफगार्डको लागि एउटा अर्को प्यारल रूपमा हरेक देशमा हुने जुन जुडिसियरी छ नि, त्यो जुडिसियरी बडो आवश्यकता पर्छ। मैले अगाडिबाट भनेको होइन, अहिले मेरो राइट ह्यान्डमा जुन हुनुहुन्छ उहाँ त एकदम हाइली लर्नड अथोरिटी मान्छे त हामीले कोही क्वेसनै गर्नु मिल्दैन। यस्तोको टिमको त्यहाँ बडो आवश्यकता पर्छ क्या, त्यस्तो हुनुपर्छ। यो कुरो मलाई भनेको अप्ठ्यारो पर्दैन, हाम्रो ब्रटअपै त्यही भयो। किन आइसिसिपिआरमा मेम्बर बन्यौँ, त्यसको तिनवटा वर्ड जहिले पनि इम्पोर्टेन्ट छ, कम्पिटेन्ट, इन्डिपेन्डेन्ट, इम्पार्सियल भन्छ क्या। त्यो इन्डिपेन्डेन्ट इम्पार्सियल त कानुन लेखेर हुने कुरो भयो, कम्पिटेन्ट त भित्रबाट आउने कुराहरू भए। अब इन्डिपेन्डेन्ट इम्पार्सियल छ तर डेडवुड भइदियो भने के हो नि, सर्भिससम्म डेडवुड भन्छ नि, जङ्गलमा काठहरू हुन्छन्, त्यो कुनै फल पनि दिँदैन, अरूलाई पनि बिगार्छ भन्छ नि।
त्यसकारण यसको साथमा प्यारलल जानलाई नि म के आवश्यक देख्छु भने यो किन हाम्रो हेर्नुहोस् यो नेपाल रहन्जेल त डेमोक्रेसी रहनुपर्छ र डेमोक्रेसी रहन्जेल एउटा बलियो संविधान आवश्यकता पर्छ। बलियो संविधान आवश्यक परेपछि त्यसलाई सेफ गार्ड गर्नको लागि बलियो जुडिसियरी आवश्यकता पर्छ। बलियो जुडिसियरी भनेको के भन्दाखेरि हामीले भन्नै पर्दैन कस्तो जुडिसियरी भन्ने कुरो त क्वालिफिकेसन के को हामीले त भन्नु कुरा त होइन। त्यसले गर्दा मलाई के लाग्छ भने तपाईँको यो डिस्कोर्सपट्टि जाला भन्ने जुन तपाईँले आज यो फोरम बनाउनु भएको छ नि, यसको प्रोटेक्सनको लागि पनि 116 त्यो धारा नगइदिएर अहिले त्यो रिप्लेसमेन्ट आइदिएको भए बडो राम्रो हुन्थ्यो। जुडिसियरी त हामीले के भने कन्स्टिट्युसन त बडो राम्रो पाएका छौँ। मैले कन्स्टिट्युसनले भन्यो भने त हाम्रो जुडिसियरी त अमेरिकासँग कम्पेयर गर्नेवाला छु क्या। अमेरिकालाई बरु 107को 133को 2को अधिकार छैन, 133को 1 मात्रै छ। त उसलाई फेरि हाम्रो 133 1 चाहिएन, उसले मार्बेरबाट त्यसै सुरु गरिदियो। बेलायतको 1628मा फेरि उसले बोनहामबाट त्यसै सुरु गरिदिए। हामी कहाँ त्यो थिएन, हामीले पाएका छौँ। तर त्यसलाई युज गर्नको लागि जुन हाम्रो इन्फ्रास्ट्रक्चर चाहिन्छ नि, इन्फ्रास्ट्रक्चरमा हामीले डर के भनेदेखि इन्डिभिजुअल व्यक्तिबाट डर नहोला। कुनै कुनै के हुन्छ भने तपाईँ कुनै सानो त्यो त्यस्तै व्यक्ति पनि छिरेको हुन सक्छन्, तर ओभरअल मेजोरिटी त्यसलाई प्रोटेक्सन देलान्। तर क्वेसन के भनेदेखि यदि संविधानमा भटाभट भोलि एमेन्डमेन्ट गइदिएर भने के गर्ने, डिस्कोर्सपट्टि गयो भने के गर्ने भन्ने कुरा आउन सक्ने जहिले पनि त्यो रहन सक्छ। मलाई के डर लाग्छ भने हेर्नुहोस् तपाईँको यो इन्डियाको जुन हामीले त्यो 77को इमर्जेन्सी एरा हेर्ने त्यही किसिमले अगाडि बढ्ने र यदि त्यो केशवानन्द भारतीको त्यो 76 भए तापनि त्यो आइडेन्टिफाई नगरिदिएको भए अब यो अहिले तपाईँको टेप छ अलि भन्न गाह्रो छ। जस्तो के भने हाम्रो छिमेकीका कुनै देशले बढी बढी धर्मको मेजोरिटीबाट दौडिरहेका छन् नि, अनि त्यस्तो अवस्थामा के हुन्छ भने डेमोक्रेसी खतरामा पर्न सक्छ, कन्स्टिट्युसन एमेन्डमेन्ट हुनसक्छ। किन कुनै पनि देशमा रिलिजनको आधारमा राज्य गर्नु हुँदैन नि। म देशको नाम लिन्न, म देशको नाम ल्याएको छैन, मलाई अधिकार छैन अरू देशको नाम लिएर। यी प्रब्लम आउनको लागि सेफगार्ड त्यो चाहिन्छ क्या, हाम्रो यो आर्टिकल 116 चाहिन्थ्यो त्यो।